ल साथी हो, तपाईँहरूले मेरो बुढीको अस्तिको दुःख सुनिहाल्नुभयो होइन। अब मेरो बुढी पनि त्यसपछि आफू पनि लगभग 7-8 दिन मेरो बुढी पनि हराएर आई। हेर्नुहोस् है, मेरो बुढी पनि एक दिन सुटिङ गयो, त्यसपछि मामाकोमा भनेर दाइको छोरोको उस भनेर ऊ पनि 7 दिन 8 दिन हराएर आई।
हराएर रे मामाको होइन दाइकोमा, फेरि जे पाइ त्यही नबोल्नु।
8 दिन हराउँदा आउँदा मैले केही भनेको छैन। अब यो यही छे होइन। ल भन त, आफू 8 दिन हराएर आइस, केही पनि भएन। माथि उठ्न, उठ उठ माथि उठ त उठ।
मेरो मर्जी, मेरो ज्यान, मलाई सुत्न मलाई सुत्छु, उठ्न मलाई उठाउँछु, मलाई यसरी बोल्नु छ म यसरी, म उठ्दिनँ के गर्ने?
यसो अलिकति राम्रो देखेन कि।
बाल भएन हामीलाई कसलाई राम्रो देखाउनु छ? तपाईँले क्यामेरा तिर्छ तपाईँ राम्रो देखिन्न, हामीलाई बाल हामी सुत्दा नि राम्रै उठ्दा नि राम्रै।
ल उठ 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 उठ। ल साथी हो, तपाईँ भन्नुहोस् त, यो पनि यत्रो 7-8 दिन आई, मैले भर्खर लिएर आएँ, तपाईँहरू देखिहाल्नुभयो होइन। अब मैले चाहिँ यसलाई के भन्ने भन्नु त, 7-8 दिन यो गएँ, म रोएर बसेँ त, म टेन्सन लिएँ त, म डिप्रेस भएँ त, म केही पनि गरिनँ नि। मैले बुढी गएको छ ठिक छ ठिक छ भनेर म कुरेर बसेँ होइन। मैले फोन गरेँ, बुढीसँग कुरा गर्थेँ, भिडियो कल गर्थेँ होइन।
ल्याउनु यहाँ ल्याउनु, क्यामेरा ल्याउनु,
तर यो केटी हेर्नुहोस् ल, यस्तै आइरहेको छ यो केटी होइन। यो केटीले मलाई जिन्दगी पनि तैँले मलाई फोन गरिस्, म अस्ति सिक्किम जाँदा तैँले मलाई फोन गरिस्।
ल्याइ ल्याउनु न, ल्याउनु। तपाईँहरू साथीहरू मैले अझ कमेन्टै हेर्न भ्याएन त्यहाँनिर होइन।
ल ल ल ल हेर्नु त, अब यो केटीले न मलाई सिक्किम जाँदाखेरि मलाई फोन गरी होइन, न यसले मलाई कहीँ जाँदाखेरि मलाई उस गरी। यसलाई चाहिँ मैले फोन गर्नु पऱ्यो। ल ल भन, ल भन त, ल भन।
जिन्दगीमा तपाईँहरूलाई मनोज केसीलाई लिएर एकदम गलत धारणा के छ भन्ने कुरा, उहाँ एकदम लभर बोय हो भन्ने कुरा। तपाईँहरूलाई एउटा चाहिँ म यो भिडियो मार्फत के क्लियर गर्न चाहन्छु भने नि, उहाँ कुनै लभर त्यो पप्पी लभ गर्ने खालको मान्छे होइन।
के लभ गर्ने त?
उहाँ कस्तो खालको लभ गर्ने मान्छे हो,
टपाटप लभ गर्ने मान्छे।
उहाँ कुनै अब कस्तो खालको मान्छे हो नि उहाँ, के अरे आए बाउको गए साउको टाइपको। सायद उहाँको चोकचोकमा बुढी धेरै भएर हो कि गर्लफ्रेन्ड माया गर्ने मान्छे धेरै भएर हो, मलाई थाहा छैन। म अस्ति गएको थिएँ, सुन्नुहोस् है, सुन्नु बस्नुहोस् यहाँ सुन्नु, तपाईँले कुरा निकालेर चाहिँ सिद्ध्याउन दिनुहोस् पहिला, हेर्नु यहाँ है।
अब यसको यो अब
म यहाँबाट मेरो भदौदेखिको सुटिङको लागि कुरा भएको थियो, लास्टमा त्यो सर्दा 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 गरेर अस्ति भयो। अनि म यहाँबाट गएँ, गइसकेपछि एक दिन हामी जस्ट मेरो ठुलो मम्मीको गाउँमा पनि भयो क्या, अनि त्यहाँ पुगिसकेपछि अनि त्यतिखेरै मेरो दाइको घरमा घर पैँचो पूजा अनि वर्तमान दुइटै पऱ्यो। अनि म फेरि के भयो भने यहाँबाट गएँ, 2 दिन मेरो त्यहाँ सुटिङमा लाग्ने भयो, एक दिन जाँदा अनि अर्को दिन त्यहाँ सुटिङमै दिनभरि लाग्यो। अनि भोलिपल्ट म दाइकोमा गएँ, अब 2 दिन त्यहाँ बसेपछि अनि एक दिनको लागि फेरि म काठमाडौँ आएर प्लेन टिकट गरेर उहाँ जानु सट्टा गाडीको भाडातिर जानु सट्टा एक दिन उहाँ बसेर त पर्सिपल्ट 2 दिनपछि त मम्मीहरू यहीँ आउनुहुन्थ्यो भनेर म बसेँ। अनि रह्यो उहाँको अर्को कन्सर्न थियो फोन गर्ने कुरा। त्यतिखेर पनि अब हामी छोरी मान्छेलाई के हुन्छ त, होइन म दिन गर्नुहुन्छ, दिन गर्नुभयो भने चाहिँ रात गर्नुभयो भने चाहिँ 6 रात के अरे 7 रात बसेँ होइन, दिन गर्दा चाहिँ 8 दिन बसेँ, दिन र रात गर्दा चाहिँ होइन।
कति दिन बसिस् पहिला भन्न, कति दिन बसिस्? 8 दिन, 8 दिन गयो।
अनि सुन्नुहोस् है, अनि 8 दिनमा अनि उहाँले यहाँबाट जाँदाखेरि पनि म, किनभने म उहाँ जस्तो बिना इन्फर्म नगरिकन भोलि जानु छ आज एकछिन अगाडि म त सिक्किम जान लागेको, म चाहिँ पोखरा जान ला भन्दैन। एक त बकैता घरमा ड्याडीलाई, मम्मीलाई अनि बुढालाई अनि मेरो दुईवटा छोरालाई म के भन्छ नि, बाबु म यति दिनलाई जान लागेको, किनभने मलाई चाहिँ सबैको सल्लाह भ्यालु लाग्छ, किनभने लिनु नै पर्छ, घर परिवारमा बसिसकेपछि कसैको कुरा सुनिदिनु नै पर्छ र आफ्नो कुरा सुनाउनु नै पर्छ जस्तो लाग्छ।
पर्छ।
अनि उहाँ जस्तो डुमाउटे बेहोरा छैन मेरो, डुमाउटे बेहोरा। अब म भोलि जान भनेर ब्याग प्याक गरेर हिँड्ने सिचुएसन छैन मेरो। त्यहाँदेखि सरेको मैले ड्याडीलाई स्पेसली मैले ड्याडीसँग सल्लाह गरेँ, नत्र ड्याडी आउँदा यो क्यामेरा तिर्छ ड्याडीलाई सोद्धा हुन्छ। मैले ड्याडीलाई के भनेको थिएँ, ड्याडी मेरो यति गति यहाँ जानु छ, भोलिपल्ट मसँग एक दिन चाहिँ रहन्छ, फेरि म फर्केर उहाँ जानु कि के भने मैले जेठो छोरा ड्याडीलाई भन्दा एक दिनको लागि किन आइसिन्छ माम, पैसा खर्च हुन्छ, हजुर बसिसक्यो उतै केही पनि हुँदैन, हामी हाम्रोसँग बस्छु, बाबा भइहाल्छ भनेर छोराले पनि भन्यो, ड्याडीले पनि किन टेन्सन लिन्छ बाबुहरूको, म यहाँ भए हामी भएपछि के टेन्सन लिन्छ भन्नुभयो। अनि सरलाई भन्नुभयो, सरले चाहिँ त भन्नु पर्दैन त खुर्क आइज अरे। अनि म सरको कुरा किन मान्थेँ, म त सरको कुरा मान्दै मान्दिनँ, किनभने
कुरा मान्दै मान्दैन उनी मेरो। मैले भन्नु खोजेको यति मात्रै हो, त्यो होइन। मलाई बसेकोमा टेन्सन होइन।
टेन्सन हो, किनभने
तिमी पनि गएर बस्यौ 6-7 दिन घुम्यौ होइन, आयौ। अनि म रोइनँ त, म केही भएर मेरो बुढी गयो भएर म रोएर मेरो जिन्दगी यस्तो रहेछ केटा मान्छे।
म घुम्न गएन, म पनि रोएको थिएँ नि,
यहाँ भिडियो हालेका छन् मान्छेले, कमेन्ट गरेका छन्, दुनियाँ लेखेका छन् होइन। म पनि टेन्सन भएर अब मैले
लेख्छ नि त, म यहाँ कमेन्ट पढिहाल्छु, ठाउँको ठाउँ कमेन्टको रिप्लाई यहीँ अहिले दिन्छु म।
भने चाहिँ जब म गएँ मैले केही उस गरिनँ, ऊ गई, ऊ जाँदाखेरि म फोन गर्थेँ उसलाई, छोराहरू पनि कुरा गर्थेँ, म पनि गर्थेँ, लाइभमा पनि कुरा गर्थेँ, म फोन गर्थेँ होइन।
तर प्रमिस यो म प्रमिस
तर म सिक्किम दार्जिलिङ जाँदा एकताली फोन गरिनँ यसले, एकताली मैले पनि गरिनँ।
मैले पनि कुरा
सुन प्रमिस, म यो कुरा एउटा कुरा भनौँ, एउटा कुरा कस्तो हुन्छ भने मसँग रिस उठ्छ कि मसँग, म बुढी हो, मसँग रिस उठ्न, मसँग बोल्न मन लाग्ने, बल्ल उहाँसँग हिँड्दा पनि रिस उठेन, म केही पनि, तर आफ्नो छोराछोरीसँग त मन लाग्छ नि त। यो मान्छेलाई त छोराछोरीसँग पनि मन लागेन कि 9 8 9 8 9 सुने, चुप लाएर बस्नु यहाँ, मेरो कुरा सिधै।
ल हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अब यो छोराछोरीसँग मन लागेन, यस्तो हुन्छ। अह म सुन्दिनँ, म छोराछोरीसँग कुरा गर्न मन नलागेको होइन।
अनि पहिले अनि सुन्नु, यहाँबाट घरबाट झापा निस्क्यादिनँ, झापा निस्क्यादिनँ, म आफैले फोन दिएँ, किनभने जेठो छोरा चाहिँ त्यस्तो धेरै चासो राख्दैन हाम्रो चाहिँ, म गए पनि उनी गए पनि त्यस्तो धेरै खोतालिरहने खालको छैन, नेचरको छैन ऊ चाहिँ। अनि म आफैले फोन दिएर बेबी अब आफू त बोलाइदिनँ, मम्मीलाई फोन गर्नु भनेको, मम्मीले तिम्रो बुढा तिमी आफै फोन गर अरे। अनि मम्मीले नगरेपछि अब पुग्यो कि पुगेन के भयो त हुन्छ नि त। अनि जेठो छोरालाई फोन गरेर ल बेबी तिमी बाबा कहाँ पुगिसक्यो के गरिसक्यो कुरा गर भनेर दिएँ। आफूले अब मलाई मान्छे जो सम्बन्धित ठाउँमा पुग्यो भने चाहिँ ठिक छ नि त। अनि त्यसपछि एकचोटि यो मान्छेको न कल न मेसेज केही नै, यत्रो दिन घुमिया छ, खाछ होइन, आनन्द।
ल अब त्यो कुरा छोड्यो, अब सुन्नु न, म भन्छु ए अब त्यहाँ म भन्छु, म तपाईँलाई त्यहाँ गएर सिम लिएको पनि थिएन, केही पनि थिएन, सिधै नेपालमा पुग्यो।
अनि क्यासिनो घुमिया छ, क्यासिनोमा गएछ
भोलिपल्ट इन्डियाको सिम थिएन, बेलुका राति अनलाइन हुन्थ्यो, राति होटलमा एकछिन, त्यस पछाडि क्यासिनो गइन्थ्यो रातभरि, अनि बिहानभरि दिउँसोभरि सुत्ने, त्यही हिँड्दै थियो। अब ठिक छ, त्यो कुरा नगरौँ। तिमी यत्रो दिन गयौ, मैले रुवाबासी गरिनँ साथी हो, केटा र केटीमा यही फरक हुन्छ होइन, देखिहाल्नुभयो तपाईँले।
होइन। केटाकेटी हो अफकोर्स हुन्छ, किनभने केटी मान्छेले घरमा सरसल्लाह गरेर कामको लागि हिँड्छन् र आफ्नो एउटा व्यवस्थित तरिकाले हिँड्छन्।
अब
छोरा मान्छे यो यस्तै कसरी हिँड्छन्, न स्वास्नी छोरछोरीको माया, स्वास्नीसँग रिस उठेपछि छोरछोरीको पनि माया लाग्दैन रहेछ, फोन मेसेज गर्दैन रहेछन्। यहाँ हामी लोङसँग रिसाउँ, यो घरबाट यहाँ हामी छोरछोरीलाई लड्दा रहेछ। यति कुरा चाहिँ के थाहा पाएँ भने मैले यो स्वास्नीको नभएपछि हेर छोराहरू भनेपछि ठुलो भएपछि भिडियो हेर, यो मनोज केसी मेरो बुढा भएन भने तिम्रो बाउ हुन पनि गाह्रो हुँदो रहेछ है, विचार गरेँ यो कुरा चाहिँ।
ल ल अब यो कुरा यही हो, मैले यसलाई भन्नु खोजेको चाहिँ यति मात्रै हो।
यसरी फोन
यो म जाँदाखेरि रिसाइ, म त जाँदा रिसाइनँ, I love you होइन।
होइन, म बिल्ला सल्लाह गरेर गएको हो, मैले तपाईँलाई नभनिकन गएको।
अब रिसाइन, त्यही भएर बानी पनि तेरो पनि म जस्तै बनाएँ, रिसाउने सिसाउने नगर, कमै रिसा, कमै रिसाउने गर, त्यति हो।
ए ल ल म हुन्छ नि त, ल म रिसाउँदिनँ। ल आजको भिडियोदेखि हम प्रण लेते हैं, हम रिसाते नहीं है और पूछ के भी जाते नहीं है, जाने से एक दिन पहले बोलते हैं हम जा रहे हैं।
अब म
अनि त्यसपछि त्यहाँ गएपछि मलाई फोन गर्छु, मलाई भिडियो कल गर्छु। अनि यहाँबाट उता सुकुटी जानु पऱ्यो भने यहाँबाट मेरो आज धुलीखेल जानु छ भनेर धुलीखेल जान्छु। त्यसपछि त्यहाँ भात हाल्ला हुन्छ, त्यसपछि ए बुढी अलिकति तल लसी खान जान्ला भन्छु, त्यसपछि अलिक तल पुगेपछि अब म सुकुटी बस्छु हो यसै गरी।
ल ल ल ल ल अब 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 म अब अब म यसै गरी ब्याङ्कक थाइल्यान्ड जानुभन्दा एक दिन अगाडि पनि भन्छु, अनि म टक्क लगाएर थाइल्यान्ड जान्छु।
अनि त्यसपछि तपाईँ पनि नरिसाउनु होला। होइन ठिक छ त्यतिखेर अब तपाईँ थाइल्यान्ड जानु, त्यसपछि अर्को त्यसपछि मसँग नि पासपोर्ट छ हेर्नु, जिन्दगीमा आफू मसँग नि पासपोर्ट छ, मलाई पनि भिजा लाउन आउँछ, टिकट कि तपाईँलाई मात्र दिँदैन।
अनि ल भयो, अब तेरो वायात कुरा नगर। ल देख्नुभयो, एउटा केही भन्यो भने 100वटा भन्छ, अब यो म धेरै भन्दिनँ, यो भिडियो 20 मिनट हुन्छ, अब म राखिदिन्छु अहिले साथी हो होइन।
अनि त्यतिखेर अफकोर्स होइन होइन होइन, तुम पत्थर से मारोगे तो हम ईट से मारेंगे, फूल से नहीं मारेंगे, हम ईट से ईट खोज के मारेंगे।
it खोद के मारेंगे। मैले यसलाई यति मात्र भन्नु खोजेको कि देखिस् म रिसाइन, तँ पनि त्यस्तो नगर भन्नु खोजेको गाइस, यसले बुझ्दिनँ जति भने पनि त्यही हो।
म बुझ्दिनँ, म त बुझ्दै बुझ्दिनँ।
अब गाह्रो, अब म अबलाई म भन्दिनँ म।
साथीहरू तपाईँलाई थाहा छ मेरो नि युट्युब च्यानल छ आरुषि ब्लग भनेर, सो प्लिज मेरो नि च्यानल गएर सब्सक्राइब गरिदिनु होला। अनि मैले चाहिँ त्यसमा मेरो बच्चाहरूले गरेका, मैले गरेका, म चाहिँ त्यस्तो धेरै एडिट म चाहिँ एकदम प्रोफेसनली पढ्दिनँ, सरले यस्तो गरेर पुरै प्रोफेसनली एडिट पनि हुँदैन, तर प्लिज गएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल ल हेरिदिनु होला, उसको आरुषि हो, टक्क गरेर हेरिदिनु होला, हामी दुईजनालाई हेरिदिनु होला। त्यति भन्दै आजको दुई शब्द यही टुङ्गाइन्छु। Bye bye, I love you all.